सिन्द्रो हो सेन्ताकु सिमास्ता। सिन्द्रो भनेको चाहिँ यो दोरो भन्ने थाहा छ तपाईँहरूलाई?
बाटो।
बाटो होइन त, दोरो भन्छ नि, रो।
बेहुलालाई नि सिन्रो भनेर पढायो भने सेन्से अघिल्लोचोटि बेहुला मिनिङ मात्रै याद छ सेन्से।
हजुर? सिन्द्रो ऊ पछाडि हुन्छ होइन, यसको चाहिँ पछाडि ऊ हुँदैन जस्तो छ। कुमिआईको हितोले कहिले काहीँ लगिदिन्छ होइन यस्तो बेला। ल अब सिन्द्रो भनेको चाहिँ आफ्नो भविष्यको बाटो आफैले तय गर्ने, छनौट गर्ने है। सिन्द्रो करियरको बाटो, अध्ययन गर्ने हो कि अध्ययनपछि कस्तो काम छान्ने हो, कलेज पछि के गर्ने हो, त्यस्तो हुन्छ नि है, त्यसलाई चाहिँ सिन्द्रो भन्छ। अनि सिन्द्रो हो सेन्ताकु सिमास्ता, मैले आफ्नो भविष्यको बाटो छनौट गरेँ। तादासी सेन्ताकुका ताइसेचु देश भनेको छ, सही छनौट महत्त्वपूर्ण छ, सही छान्नु महत्त्वपूर्ण छ भनेको छ है। तपाईँहरूले जापानिजमा पढ्नु त के लेखेको छ भने त कसरी सोधौँ त म, कसरी सोद्धाखेरि तपाईँलाई दिमागमा पस्छ त?
劇を見ました。
演劇を見ました。
एनगेकी हो मिमास्ता। एनगेकी भनेको नाटक भनेर गरेका थियौँ होइन, नाटक चाहिँ हेरे भनेको छ। अर्को रे?
学校で演劇をしました。
学校で演劇をします。
सिमास विद्यालयमा चाहिँ नाटक गरिन्छ। एनगेकी याद गर्नु होला। अर्को पनि पढिदिनु।
劇団に
劇団
हाइरिमास्ता, हाइरिमास्ता है। नाट्य समूहमा चाहिँ भर्ना भए। यो कस्तो समूह अघि हामीले हेरेका थियौँ, गेकीदान भनेको चाहिँ नाट्य समूह। माथि याद गर्नुभयो होला तपाईँहरूले, गेकीको कान्जी गेकी होइन। एन्सौ भनेको थाहा छ?
प्रदर्शन।
एकदम ठिक भन्नुभयो। एन्सौ भनेको प्रदर्शनी हो, त्यसैले एन गेकी, गेकी भनेको नाटक भयो नि त है, एन गेकी। अब त्यही गेकी चाहिँ के गर्ने भयो त भन्दाखेरि गेकी दान भनेको चाहिँ एउटा ग्रुप भयो है, त्यसैले गेकी दान नि हाइरिमास्ता, त्यो नाट्य समूहमा चाहिँ जोइन भए भनेको छ। खारेवा गेकी दान दे हातराइतेमास, ऊ चाहिँ नाट्य समूहमा काम गर्दैछ है। त्यसपछि अर्को चाहिँ
सिन्केन।
सिन्केन है, सिन्केन। सिन्केन भनेको के थियो त?
गम्भीर।
अलिक गम्भीर भएर मेहनत गर्नु होइन, त्यही थियो। अब यहाँ के भनेको छ त? सिन्केन नि बेन्क्यौ सिमास, म गम्भीर रूपमा पढ्छु। खारेवा सिन्केन ना खाओ देश भनेको रहेछ। उसको अनुहार, खाओ चाहिँ अनुहार चाहिँ कस्तो छ अरे?
गम्भीर।
गम्भीर टाइपको छ है त। अब क्यौसो भनेको चाहिँ दौड प्रतिस्पर्धा, दौड प्रतिस्पर्धा होइन। यसो गर्नु, एकजनाले जापानीमा पढिदिने, एकजनाले नेपालीमा, यो लाइन यो दुईटा चाहिँ निरुसान जापानिजमा, सन्सिला सानले नेपालीमा पढिदिनु होइन। म टक्क मिनिङ भनिदिन्छु अनि पढिदिनु ल। क्यौसो भनेको चाहिँ दौड प्रतिस्पर्धा, क्यौसो है। यहाँ हासिरीमासको पनि छ नि, कुद्नुको कान्जी छ है, त्यसैले दौड प्रतिस्पर्धा भयो जापानिज र नेपालीमा। अनि त्यसपछि यो पनि भनिदिइहाल्छ, साइसिन साकु भनेको चाहिँ कुनै नयाँ कृति होइन। यो साकु भनेको प्राय कुनै पनि काम गर्नु भन्छ नि, साकुहिन भयो होइन, त्यो तरिकाको। सिन भनेको नयाँ भयो होइन, अनि साई भनेको साइस्यो, सबैभन्दा साइस्यो भन्छ नि, त्यो सबैभन्दा नयाँ कृति, काम, कला भन्ने भयो होइन। तोनिखाकु जे भए पनि जसरी भए पनि भन्ने मिनिङ दियो। केक्को, केक्को भनेको उडान रद्द हुनु भन्ने मिनिङ दियो है त। ल नेपाली र जापानिजमा र नेपालीमा पढिदिनु त दुईजनाले चारैवटा।
子供が競争しました。
बच्चाहरूले दौड प्रतिस्पर्धा गरे।
子供友達と競争する。
साथीहरूसँग दौड प्रतियोगिता गर्नु।
監督の最初最
साइसिन साकु।
最新作です。
यो निर्देशकको नयाँ कृति हो।
最初の映画を見ました。
मैले नयाँ चलचित्र हेरेँ।
साइसिन साकु नो एघाओ मिमास्ता। अर्को।
とにかく行きましょう。
जे भए पनि जाउँ।
とにかく忙しいです。
जे भए पनि म व्यस्त छु।
飛行機。
飛行機が欠航しました。
हिकौकी भनेको प्लेन, फ्लाइट।
विमान रद्द।
台風。
台風で欠航です。
आदिका कारण उडान रद्द भएको छ है। एनी how भन्ने मिनिङ दियो नि त, जे भए पनि जसो पनि होइन। कुनै कुरा धेरै सोच्नुभन्दा मुख्य कुरा वा परिणाममा जोड दिन है, अरू कुरा छोड, इम्पोर्टेन्ट कुरा चाहिँ यो हो भन्ने कुरा व्यक्त गर्दाखेरि चाहिँ प्राय यो युज हुन्छ। अनि अरू बाँकी कुराहरू यता वा यावत कुराहरू छोडिदेऊ, तर अब एनिवे, बाई the way भन्ने तरिकामा चाहिँ तोनिकाकु भन्ने युज हुन्छ है। अब जे भए पनि म धेरै व्यस्त छु भन्न पनि मिल्यो। जे भए पनि म धेरै व्यस्त छु। बेन्क्यौ सिनाकेरेबा नारिमासेन, नपढी हुँदैन। ल।
सक्यो सेन्सेई।
अर्को सिउदेन भन्ने छ। सिउदेन यो भनेको ओवारीको कान्जी भयो, देन्स्याको देनको कान्जी भयो। जिउदेन भनेको थाहा छ?
चार्ज।
चार्ज होइन। अनि यो चाहिँ सिउदेन भनेको चाहिँ अन्तिम, साइगो भयो नि त, त्यसैले अन्तिम रेल। इन्फ्लुएन्जा तपाईँहरूलाई थाहा छँदैछ। अर्को तेचुया भनेको चाहिँ रातभर ननिदाई बस्नु, कामले गर्दा होस्, पढ्ने गर्दा होस्, अथवा स्वास्थ्य खराब भएर होस्, अथवा लभ परेर होस् है। तेचुया भनेको चाहिँ रातभर ननिदाई बस्नु भन्ने मिनिङ दियो है त। या भनेको राति भइहाल्यो होइन, योरुको या। अनि अर्को रिउगाकु भनेको तपाईँलाई थाहा छँदैछ, विदेशमा अध्ययन गर्नु, एब्रोड स्टडी भन्ने मिनिङ दियो। ल, अब
終電に。先生、漢字。
乗りました。
नोरीमा, अब यो पनि कान्जी थाहा भएन भने त फेरि N4को पो दिनुपर्ने हुन्छ त हौ।
終電に乗りました。
मैले अन्तिम रेल चढेँ।
終電を逃しました。逃がしました。
मैले अन्तिम रेल छुटाएँ।
徹夜で勉強しました。
मैले रातभर पढेँ।
徹夜は体に悪いです。
悪いです。
रातभर जागा बस्नु स्वास्थ्यको लागि खराब हुन्छ।
インフルエンザにかかりました。
मलाई फ्लू लाग्यो।
インフルエンザが流行しています。
फ्लू फैलिएको छ।
日本に留学します。
म जापानमा अध्ययन गर्न जान्छु।
留学を大切
大変。大変。
大変です。
विदेश अध्ययन गाह्रो हुन्छ।
ल, भयो?
भयो सेन्सेई।
ल, यो निगासिमास्ता भन्ने कुरो याद गर्नु, छुटाउनु, निगासिमास्ता।
निगेरु है जस्तो
निगेरु भनेको
भाग्नु।
भाग्नु होइन, त्यो चाहिँ कान्जी भयो। भाग्नु भनेको रेल त अघि भागिसक्यो भन्न खोजेको नि त।
छुट्यो।
त्यसैले निगेरुको निगासिमास्ता। अर्को रिउकौ भन्ने छ क्या, रिउकौ। यो रिउकौ भनेको चाहिँ अलिकति ट्रेन्डिङमा आउँदाखेरि धेरै मान्छेहरूले कुनै एउटा सङ भयो, लुगा कपडा भयो होइन, जेसुकै कुरा होस्, खाना भयो, ती सबै कुराहरू चाहिँ ट्रेन्डिङमा आयो भने धेरै मान्छेहरूले एकैचोटि प्रयोग गर्छन् नि, एकैचोटि चलन आउनु, चल्ती आउनु, फैलिनु, फेसन हुनु, रिउकौ भन्छ ल। अब बालेन शाहको त्यो अस्ति नै सेतो व्हाइट टी सर्ट अनि व्हाइट सुरुवाल लगाएको होइन त? अब बालेन शाहका किता टी सर्ट वा रिउकौ सिता, एकदम फेमस, चल्ती भयो, पछ्याए धेरै मान्छेहरूले भन्न खोजेको। ओतागाई भनेको यहाँ एक अर्का मात्र भएछ है, एक अर्का भनेको टाइपिङ लेखेको, एक अर्कालाई साथ सहयोग गर्नुपर्छ, एक अर्कामा विश्वास गर्नुपर्छ, सिनराई। कोसेइतेकी भनेको आफ्नै शैली भएको फरक किसिमको भन्ने जनायो। किताई भनेको अपेक्षा, आशा भन्ने जनायो है। यो दुईटा पनि, यो चारवटा पनि कसले पढिदिनुहुन्छ भने कुसुम सानले जापानीमा पढिदिनु, त्यसपछि कसरी गर्नु त?
お互いに助けます。
हामी एकअर्कालाई सहयोग गर्छौँ।
お互いに頑張ろう。
हामी दुवै मिलेर प्रयास गरौँ।
彼は個性的です。
ऊ फरक किसिमको छ।
कोसेइतेकी ना फुकु देस।
यो फरक शैलीको कपडा हो।
कारे ओ सिनराई सितेइमासु।
म उसलाई विश्वास गर्छु।
सिनराई कान्केइ गा ताइसेत्सु देसु।
विश्वासको सम्बन्ध महत्त्वपूर्ण छ।
कारे नि किताई सिमासु।
म उसबाट आशा गर्छु।
किताई सितेइमासु।
म आशा राख्छु।
किताइसिमास आशा गर्छु, किताइसितेइमास म आशा राख्छु है। ल अब हाम्रो यहाँ अहिले पढ्नु पनि के न्यौपाने भन्नुभयो?
हजुर सेन्से, कुसुम न्यौपाने।
कुसुम न्यौपाने। अच्छा, पहिल्यैदेखि पढ्नुभएको होइन जेएफटी?
हजुर।
जेएफटी N5 पनि पढेको हो?
N5 होइन सेन्से, 2 महिना जेएफटी प्रिपेरेसन पढेर अनि नभए त केही थाहा थिएन नि त्योभन्दा अगाडि त कस्तो क्वेसन आउँछ भन्ने। अनि त्यतिले गर्दा मैले पास गरेको नि सेन्से, तपाईँको 2 महिना त्यहाँ पढेर।
अनि अहिले जति मेहनत गर्नुभएको रहेछ, यति धेरै मेहनत गर्नुभएको रहेछ, म थाहा पाइसकेँ। यो खानकै सानकै खान्जीहरू यताउता होइन, तासुके मासको गानबारोको यो फुकुसुकु होइन, ताइसेचु साइसेचु, यिनीहरू त N5 का हुन् नि त। यस्ताहरूलाई त्यो धेरै सोचिरहनै नपरोस् क्या पढ्नको लागि नि, fat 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 भन्ने, नभए त कहाँ N3 को त्यो क्वेसनहरू देख्ने बित्तिकै टाउको दुखिहाल्छ नि। अलिकति मेहनत गर्नु होला सबैजना।
गाह्रो छ, गाह्रो।
यो चाहिँ जिनको त जनसङ्ख्या थाहा छँदैछ तपाईँहरूलाई। अनि केही खाएको टेकी भनेको चाहिँ केही खाएको योजना अघि पनि भनेको है। हिमिचु भनेको अलिकति गोप्य भइहाल्यो होइन, गोप्य कुरा हिमिचु। अर्को हाचिमिचु भन्छ नि, हाचिमिचु थाहा छ?
मह।
मोरीको मह।
मह, मह उस्तै शब्द छ है, हिमिचु हाचिमिचु। अनि तायोत्ते भन्ने छ, भर परेर सहारा लिएर कसैको भर पर्नु तायोत्ते भनेको चाहिँ। अर्को नियोत्ते भन्ने त हामीले पहिला पढाएको थियौँ नि त, द्वारा भन्ने थियो होइन, नियोत्ते भनेको द्वारा। अब यो द्वारा भन्ने जस्तै तायोत्ते भनेको पनि कसैमा भर पर्नु भन्ने जान्नुहोस् है, कसैमा भर पर्ने, कसैद्वारा है। ल
म के अरे सुरुमा म जापानिजमा चाहिँ निहोन नो जिन्को वा ओइ देश।
तपाईँले जापानीमा। सङ्गीता
जापानको जनसङ्ख्या धेरै छ।
जिन्को गा हेरात्ते इमास।
हेरात्ते होइन, हेत्ते भन्छ होला।
ए, हेत्ते इमास।
जनसङ्ख्या घटिरहेको छ।
केइखाकुतेकी नि बेङ्क्यो सिमास।
योजनाबद्ध रूपमा पढ्छु।
केइखाकुतेकी ना सेइखाचु देश।
योजनाबद्ध जीवन हो।
हिमिचु ओ मामोरिमास।
गोप्य कुरा राख्छु।
कोरे वा हिमिचु देश।
यो गोप्य कुरा हो।
तोमोदाची नि तायोत्ते सेइखाचु देश। सेइखाचु सुरु।
साथीमा भर परेर जीवन बिताउनु।
काजोकु नि तायोत्ते वा तायोत्ते केइकेनाइ।
तायोत्ते वा इकेनाइ।
परिवारमा मात्र भर पर्नु हुँदैन।
भेरी गुड है, कस्तो राम्रो शब्द यो तायोत्ते भन्ने चाहिँ याद गर्नु ल, कसैमाथि भर पर्नु हुँदैन। दारे निमो तायोत्ते वा इकेनाइ, कसैमाथि पनि भर पर्नु हुँदैन। भ्यालेन्टाइन डे, त्यो त डे भएन छ, ड मात्रै भएछ है। अर्को ओकुरु भनेको छ, त्यो अघि नै भनिहालेँ मैले, उपहार दिनु, उपहार दिनु है। डिजी कामे भनेको डिजिटल क्यामेरा, निजु भनेको निड्स, इङ्ग्लिसको निड्सको निड भयो है, निजु भयो। अनि अब यसलाई पनि पढिदिनु चारजना, चारवटालाई दुईजनाले।
バレンタインデーにチョコをあげます。
Valentine डेमा चकलेट दिन्छु।
バレンタインデーは独特日です。
特別。
特別
特別。
特別。
な日です。
Valentine day विशेष दिन हो।
花を贈りました。
ओकुरी मास्ता।
贈りました。
मैले फुल उपहार दिएँ।
プレゼントを贈ります。
फुल उपहार दिएँ। उपहार दिन्छु।
デジカメラで写真を撮る。
digital क्यामेराले फोटो खिच्छु।
新しいデジカメラを買いました。
नयाँ डिजिटल क्यामेरा किन्ने।
ニーズを調べる。
आवश्यकता बुझ्नु।
बुझ्छु हुँदैन ल, यो यहाँ मिस्टेक भएछ।
बुझ्नु।
बुझ्छु होइन, खोज्छु हुन्छ ल। बुझ्नु पनि खोजेर बुझ्ने भन्न खोजेको ल।
ニーズに合う商品です。
आवश्यकतासँग मिल्ने सामान हो।
है। अब बजारमा के छ त आवश्यकता? कुन चाहिँ सामान लाँदाखेरि चल्छ त? हो, त्यो निड्स, मान्छेको आवश्यकता हुन्छ नि। अर्को यो माफुयु भन्ने छ, कठ्याङ्ग्रिने जाडो, कडा जाडो है। स्यौहिजै भनेको कन्जप्सन ट्याक्स, उपभोग कर है। अर्को कौखा भनेको चाहिँ इफेक्ट, प्रभाव होइन, इफेक्ट, असर होइन। अर्को आरासौ भनेको चाहिँ झगडा गर्नु, प्रतिस्पर्धा गर्नु है। कम्पिटिट पनि भन्छ, कम्पिटिसन जस्तो त्यो पनि हुन्छ।
真冬は寒いです。
कडा जाडोमा चिसो हुन्छ।
真冬に雪が降る。
कडा जाडोमा हिउँ पर्छ।
消費税を払います。
उपभोग कर तिर्छु।
消費税は10%です。
उपभोग कर 10% छ।
薬の効果があります。
औषधिको प्रभाव हुन्छ।
効果が出ました。
असर देखियो।
彼らは争っています。
उनीहरू झगडा गर्दैछन्।
यो चाहिँ के को कान्जी हो?
यो जित।
यो खते।
युसो होइन?
युसो।
युसो।
युसो ओ आरसो।
जितको लागि प्रतिस्पर्धा गर्नु।
युस्यो भनेको चाहिँ च्याम्पियन बन्नु, फर्स्ट हुनु है, जित भन्ने जनाउँछ ल।
यो त अगाडि यो कान्जी चाहिँ एउटा खाचिमासको कान्जी र अगाडिको चाहिँ यो यासासीको कान्जी हो।
यासासीको है।
हजुर।
यासासी दयालु, जित भएपछि, जितेपछि दयालु पनि हुने रहेछन् अनि खाचीमा छैन। दयालु भए, दयालु व्यक्तिले जित्छ भन्ने याद गर्नु न, हुन्न?
त चाहिँ
जो मान्छे घमण्डी हुँदैन होइन, जो मान्छे घमण्डी हुँदैन उसले जित्दैन। घमण्डीलाई त मैले हिजो भनिदिएको थिएँ तपाईँहरूलाई।
घमण्डी के थियो नै हिजो हो कि आजको यसमा हो?
हिजो भनेको हिजो।
हिजो हिजो।
जिमान्सु।
मान्छेहरू।
जीवांशुहरू होइन।
सेन्से, यो यसको प्रोनाउन्सिएसन चाहिँ यो सो।
युस्यौ, यु पनि ठुलो, ऊ पनि ठुलो, अनि स्यौ त अब त्यो
स्यो।
राई सिउको होइन, सिउ त सिउ ऊ हुन्छ, स्यौ।
सेउ खोज्या खोज्दै थियौँ त माथि र सेउ हिजैमा भएको सेउ त हो।
ती माथि रहेछ स्यौ हिजै भन्ने बित्तिकै दिमागमा आउँदैन क्या फेरि, त्यो पो हुन्छ त। स्यौ हिजै ती माथि रहेछ त, हेर्नुहुन्न फेरि तपाईँहरू पनि।